के तपाई पनि एआई प्रयोग गरेर नयाँ गाना बनाउन चाहनुहुन्छ? आजकल धेरै मानिसहरूले एआई प्रयोग गरेर नयाँ नयाँ गीतहरू बनाइरहेका छन् र टिकटक अथवा अन्य प्लेटफर्महरूमा तिनीहरूले त्यस गानालाई राखेर भाइरल पनि भइरहेका छन्। यदि तपाईलाई सङ्गीतको जानकारी छ या कुनै पनि जानकारी नभए पनि हजुरले यो मेथड प्रयोग गरेर प्रोफेसनल जस्तै नयाँ म्युजिक र गाना बनाउन सक्नुहुन्छ। आउनुहोस् यस भिडियो सुरु गरौँ। सुरुमा हजुरले आफ्नो मोबाइल या कम्प्युटरबाट च्याटजिपिटी ओपन गर्नुहोस्। त्यसपछि हामीले च्याटजिपिटीलाई एउटा प्रम्प्ट दिनुपर्छ। जस्तै मैले यसमा जेनेरेट नेपाली फिल्मी सङ लिरिक्स भनेर लेख्दैछु। यदि हजुरलाई लिरिक्स अलरेडी आउँछ भने च्याटजिपिटी प्रयोग गर्नु पर्दैन। यदि आउँदैन भने चाहिँ हजुरले च्याटजिपिटी प्रयोग गरेर यसरी प्रम्प्ट दिनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ च्याटजिपिटीले आफ्नो लिरिक्सलाई चाहिँ यसरी बनाउँदैछ। यस्तो राम्रो लिरिक्स बनाइराखेको छ, हजुरले देख्न सक्नुहुन्छ। यसमा हजुरलाई यदि मन परेन यो लिरिक्स भने हजुरले चेन्ज पनि गर्न सक्नुहुन्छ। यसमा लिरिक्स, धुन सबै चिज यसमा देखाएको छ। हजुरलाई जस्तो जनराको सङ चाहिएको छ हजुरले त्यस्तो प्रम्प्ट दिन सक्नुहुन्छ। जस्तै रक भर्जन या पप, कस्तो हजुरलाई मनपर्छ त्यस्तै हजुरले प्रम्प्ट दिनुहोला च्याटजिपिटीलाई। यति गरिसकेपछि च्याटजिपिटीको काम सकिन्छ। अब हजुरले गुगल ब्राउजरमा गएर suno.ai भनेर सर्च गर्नुपर्नेछ। यो माध्यमबाट हजुरले गाना बनाउने हो। यो एआई प्लेटफर्म हजुरले प्रयोग गरेर गाना बनाउन सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब हजुरहरूले यसमा साइन अप गर्नुपर्नेछ। यो साइन अप गर्नको लागि हजुरको गुगल एकाउन्ट प्रयोग हुनेछ। हजुरले साइन अपमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरलाई आफ्नो गुगल एकाउन्ट चुज गर्न भन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ कुन माध्यमबाट हजुरले चाहिँ गर्न चाहनुहुन्छ भनेको छ। यसमा गुगल भनेर चुज गर्नुहोला। त्यसपछि यहाँ गुगल एकाउन्टहरू देखाउनेछ। हजुरले एउटा गुगल एकाउन्ट चुज गर्नुहोला। त्यसपछि हजुरले साइन अप गर्न सक्नुहुनेछ। साइन अप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। हजुरले यसलाई क्लोज गर्नुहोला। अब हजुरहरूले नयाँ गाना बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ क्रिएट भनेर एउटा अप्सन देखाएको छ। यसमा हजुरले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिम्पल र कस्टम भनेर अप्सन देखाएको छ। हजुरले यसमा कस्टममा चुज गर्नुहोला, सिम्पलमा नगर्नुहोला, कस्टममा चुज गर्नुहोला। यसमा देख्न सक्नुहुन्छ लिरिक्स भनेर अप्सन देखाएको छ। अब हजुरको काम भनेको यसमा लिरिक्स राख्नु हो। यदि हजुरलाई लिरिक्स आउँछ भने चाहिँ हजुरले यसमा राख्न सक्नुहुन्छ। यदि आउँदैन भने चाहिँ अघि हामीले च्याटजिपिटीमा बनाएको लिरिक्सलाई यसरी कपी गरेर हजुरले एआई म्युजिकमा लगेर पेस्ट गर्नुहोला। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्टाइल्स भनेर देखाएको छ। अब हजुरलाई चाहिँ कस्तो जनराको म्युजिक बनाउनु छ त्यो हजुरले इन्स्ट्रुमेन्टहरू यसमा राख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरले कमान्ड दिनुपर्नेछ। जस्तो मैले यसमा गिटार भनेर लेख्दैछु। यसमा हजुरले जस्तो मनपर्छ, जस्तै मादल, बाँसुरी या के हजुरले कस्तो टाइपमा बनाउन खोज्नु भएको छ, नेपाली, इङ्ग्लिस, हजुरले जस्तो भाषामा पनि बनाउन सक्नुहुनेछ। हजुरले लिरिक्स र स्टाइल्स राखिसकेपछि यसको काम सकिन्छ। हजुरले अरू केही गर्नै पर्दैन। यति गरिसकेपछि हजुरले क्रिएट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ गाना बन्दैछ। लगभग यहाँ चारवटा सङ देख्न सक्नुहुन्छ बनिराखेको छ। यो अपग्रेड फर फुल सङ भनेको चाहिँ हजुरको पेमेन्ट गरेर डाउनलोड गर्न मिल्ने सङ जेनेरेट भइरहेको छ। यो तलको भनेको चाहिँ हजुरको फ्रीवाला सङ डाउनलोड गर्न सकिन्छ। यो गाना बन्न चाहिँ 20 देखि 30 सेकेन्ड जति लाग्छ। हजुरले 20 देखि 30 सेकेन्ड चाहिँ कुर्नुपर्नेछ। अब हामीले बनाएको गानाहरू रेडी भइसकेको छ। यो दुईटा चाहिँ हजुरले डाउनलोड गर्न मिल्दैन। अब म हजुरलाई प्ले गरेर सुनाउँछु।
तिमी हाँस्यौ भने यस मनले फुलको
अब म हजुरलाई दोस्रो गाना प्ले गरेर सुनाउँछु।
तिमी हाँस्यौ भने यस मनले।
यसरी हजुरले बनाएको गानाहरू सबै रेडी भइसकेको छ। अब हजुरले यसलाई डाउनलोड गर्नुपर्नेछ। डाउनलोड गर्नको लागि यहाँ तिनटा डट देखाएको छ, यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन देखाएको छ, यसमा क्लिक गर्नुहोला। यहाँ वेब अडियो र भिडियो भनेर देखाएको छ, यो चाहिँ डाउनलोड गर्न मिल्दैन। हजुरले चाहिँ MP3 अडियोमा क्लिक गर्नुहोला, त्यो चाहिँ हजुरको डाउनलोड गर्न मिल्छ। हजुरले अडियो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अपग्रेड भनेर देखाएको छ, डाउनलोड एनिवेमा क्लिक गर्नुहोला। अब हजुरले बनाउनु भएको गाना डाउनलोड भइसकेको हुनेछ। साथीहरू, मैले गाना जेनेरेट गर्नुभन्दा अगाडि चाहिँ मेरो यहाँ 50 क्रेडिट्स भनेर देखाएको थियो, तर अहिले चाहिँ मैले 40 क्रेडिट्स भनेर यसमा देखाइरहेको छ। यसको मतलब हो कि मेरो 10 क्रेडिट्स चाहिँ घटेको छ। हजुरले चाहिँ फ्रीमा चाहिँ सायद यो 50 क्रेडिट्ससम्म चाहिँ हजुरले गाना जेनेरेट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले सब्सक्रिप्सन लिनुपर्नेछ। सब्सक्रिप्सनको लागि चाहिँ यहाँ अपग्रेडमा गएर क्लिक गरेर हजुरले यहाँ प्लानहरू देखाएको छ, यस अनुसार हजुरले सब्सक्रिप्सन पनि लिन सक्नुहुन्छ।